विगत वर्षमा हामीले जनकपुरमा चाहिँ र वीरगन्जमा चाहिँ पहिलोचोटि जय ट्रफी आयोजना गऱ्यौँ। त्यसै गरी यसपालि क्रिकेट क्यानले नै प्रधानमन्त्री कप एकदमै सबभन्दा ठुलो टुर्नामेन्ट हो। यो टुर्नामेन्ट कस्तो टुर्नामेन्ट हो, खेलाडीहरूको लागि आफ्नो प्रदर्शन देखाउने र आफ्नो क्षमतामान देखाएर भोलिको दिन यो चाहिँ हुक गर्ने कस्तो भनेपछि यो टुर्नामेन्टबाट राम्रो खेल्ने खेलाडीलाई डाइरेक्ट नेपाल टिमको लागि एउटा लक्की पोइन्ट हो यो। र यो टुर्नामेन्ट चाहिँ यसपालि धनुषा र वीरगन्जमा किन गरिएछ भनेपछि योभन्दा अगाडिको समयमा चाहिँ नेपाल क्यानले चाहिँ आयोजना लुम्बिनी प्रदेशमा गरेको थियो। यसपालि चाहिँ मधेसमा क्रिकेटलाई काठमाडौँ मात्रै केन्द्रित नगरेर समग्र देश बाहिर नै लिएर जाने एक खालको चाहिँ क्यानमा सबै साथीहरूले एउटा वातावरण सृजना गरेर यो चाहिँ भोलि तपाईँले हेरिरहनु भएको यो ग्राउन्डको प्रिपरेसन लगभग सबै कुरो समाप्त भइसकेको अवस्था छ होइन। भोलि उद्घाटन समारोह छ र मलाई लाग्छ यो चाहिँ यहाँका साथीहरूले सबैजनाले राम्रै काम गर्नुभएको छ र बोर्डले पनि जुन किसिमको जिम्मेवारी दिनुभएको थियो प्रदेश क्रिकेट सङ्घलाई र धनुषा जिल्ला क्रिकेट सङ्घलाई, उहाँहरूले पनि असाध्यै नै राम्रो काम गर्नुभएको छ। र यो टुर्नामेन्टको महत्त्व भनेको जय ट्रफी टुर्नामेन्ट आज चाहिँ भोलिदेखि सुरुवात थियो। उद्घाटनमा नेपाल क्रिकेट क्यानबाट अब अध्यक्षज्यू पनि आउने कुरा भएको थियो। आजको वेदरले गर्दाखेरि उहाँ आउन सक्नु भएको छैन, तर पनि हामीले प्रयास गर्दैछौँ उहाँलाई बोलाउनलाई। र सँगसँगै अब यहाँको चाहिँ साथीहरूले चाहिँ अब प्रमुख अतिथिको रूपमा चाहिँ अहिलेसम्म डिक्लेयर भएको छैन, तर केही घन्टापछि सानो प्रेस मिट पनि कार्यक्रम गरेर हामीले चाहिँ त्यसलाई सुचारू रूपमा लिएर जाने कुरो छँदैछ। र भोलिको चाहिँ क्यानबाट अहिले भर्खरै नेपाल क्यानको चाहिँ कोषाध्यक्ष म स्वयं यो प्रदेशकै भएको कारणले गर्दाखेरि र म चाहिँ यहाँ क्यानको उपाध्यक्ष भए पनि मेरो दायित्व र जिम्मेवारी पनि यहाँको बढी छ। समग्रमा अब यहाँले चाहिँ जुन क्रिकेटबाट क्रेज छ त्यो क्रेजलाई झनै राम्रो व्यवस्थापन गरेर प्रत्येक वर्ष राष्ट्रिय प्रतियोगिता यहाँ कसरी ल्याउने एक खालको च्यालेन्जलाई हामीले स्वीकार गरेर राम्रो व्यवस्थापन गर्न चाहिँ म आफै पनि लागि परेको छु।